दर्शक महानुभावहरू, नेपाली काङग्रेस आफ्नो मागबाट अन्तत पछाडि सरेको छ भने गृहमन्त्री रवि लामिछानेलाई भोलि संसदमा बोल्न दिने भएको छ।
भोलि बोल्नुहुन्छ उहाँले र बोल्नुहुन्छ, पार्टीका शीर्षस्थ नेताहरू सबैले बोल्नुहुन्छ।
ए भोलि रविजीले बोल्नु, गृहमन्त्री।
राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता त रवि लामिछाने नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई के अस्वीकार गरिसकेको भने फरक कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छु मान्दिनँ भनेर भनेको भने फरक कुरा हो। नहुँदा त एउटा दलले त्यस दलको संसदीय दलको नेताले संसदमा आएर शुभकामना दिने कुरा, बोल्ने कुरा कसैले हुन्छ हुँदैन भनिरहनु पर्ने कुरा हो र कसैसँग अनुमति लिनुपर्ने कुरा हो।
यो सँगै गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेका सम्पूर्ण आरोपहरूको खण्डन भोलि सदनको बैठकमा गर्ने भएका छन्।
यो अधिवेशन सुरुवात गर्दाखेरि जसरी गर्ने त्यो चाहिँ नि गर्ने भन्ने एक ठाउँमा पुगेको छ। बाँकी कुरा भोलि हामी कार्य
के छ छनक, भोलि संसद चल्ला जस्तो चल्छ?
संसद चल्छ, संसद चलिहाल्छ नि।
पहिलो कुरा आजको बैठक चाहिँ एउटा अर्थ मन्त्रालयसँग सम्बन्धित एउटा भन्सारको महसुलसँग सम्बन्धित विधेयकका बारेमा छलफल थियो, त्यो सक्यौँ। अर्को महत्त्वपूर्ण भनेको भोलि प्रतिनिधि सभाको बैठक बस्दैछ। यो बैठक चाहिँ 2 बजे, तर त्यो बैठकमा केही प्रमुख प्रतिपक्षले पहिलेदेखि नै आफ्ना केही माग मुद्दा उठाएर आन्दोलन गरिरहेको अवस्था, भोलिको बैठकमा पनि त्यो विषय पनि कसरी उहाँहरूले विषय राख्नुहुन्छ भन्ने सन्दर्भहरू पनि थिए। र आम रूपमा भोलिको बैठकलाई व्यवस्थापनसँग सम्बन्धित कुनै पनि कार्यसूची नराख्ने र शीर्ष नेताहरूले बैठकमा सम्बोधन गर्ने, किनभने लामो समयदेखि चलेका बैठकहरूमा शीर्ष नेताहरूले सबैले सम्बोधन गरेको अवस्था रहेन।
दलका नेताहरूले बोल्ने भनेपछि
विशेष संसदीय दलका नेताहरूले भोलि बोल्नुहुन्छ। यसरी हामीले कार्यसूची बनाएका छौँ। यसमा अब प्रमुख प्रतिपक्षले पनि अब शीर्षस्थ नेताहरूले बोल्ने विषयमा व्यवस्थापन कार्यसूचीमा नगइसकेपछि उहाँहरूले यसलाई सहजताका साथ बैठक अगाडि बढाउन भूमिका खेल्नुपर्छ, सहयोग गर्नुपर्छ। हामीले त्यही भनेका छौँ। उहाँहरूले भोलि आफ्नो बैठक बस्ने, त्यसपछि थप केही बताउँछु त भन्नुभएको छ। तथापि पनि यसमा भोलिको बैठक प्रारम्भ मात्रै हुने भएको कारणले गर्दा नेपाली काङग्रेसले विगतमा जस्तो अवरोध गर्ने श्रृङ्खलामा प्रवेश गर्ने छैन। शीर्ष नेताहरूको सम्बोधनलाई हाउसमा कम्तीमा प्रतिनिधि सभाको बैठकमा शीर्ष नेताहरूले महत्त्व दिएर सम्बोधन गर्ने कुरा चाहिँ यो वास्तवमा एउटा जरुरी पनि छ। त्यसले एउटा राजनीतिक अर्थ पनि दिन्छ। देशभरिका समस्याहरू शीर्ष नेताहरूको मुखबाट उजागर हुने कुराले सरकारलाई वास्तवमा थप काम गर्नका लागि एउटा प्रोत्साहित पनि गर्छ। त्यसो हुँदाखेरि पनि यो पाटोबाट पनि हामीले सोचेर शीर्ष नेताहरूले बोल्ने कार्यतालिका मिलाएका छौँ। यस हिसाबले भोलिको बैठक अगाडि बढ्छ।
जस्तो मान्यज्यू हजुरले यस्तो भनिरहँदा अब धेरै दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूको कौतूहलता के हुनसक्छ भन्दाखेरि यति बेला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूलाई बोल्न नदिने भन्ने प्रतिपक्षको एउटा अडान नै छ।
हजुर,
अब भोलि चाहिँ दलका नेताहरू बोल्ने भनेपछि उहाँलाई चाहिँ बोल्न दिने कि अथवा नदिने हुनसक्छ, केही कुरा भयो यो बिचमा, के भयो?
होइन, उहाँको दल त दलको नेताको हिसाबले हो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता त रवि लामिछाने नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई के अस्वीकार गरिसकेको भने फरक कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छु मान्दिनँ भनेर भनेको भने फरक कुरा हो। नहुँदा त एउटा दलले त्यस दलको संसदीय दलको नेताले संसदमा आएर शुभकामना दिने कुरा, बोल्ने कुरा कसैले हुन्छ हुँदैन भनिरहनु पर्ने कुरा हो र कसैसँग अनुमति लिनुपर्ने कुरा हो र?
काङ्ग्रेसका सचेतक पनि त्यहाँ आएको थियो होला, उहाँको धारणा चाहिँ के थियो यो विषयमा?
होइन, उहाँहरूले यसमा धेरै मत राख्नुभएको छैन। र यसमा के छ भने भोलिको बैठकको प्रारम्भ यो राष्ट्रपतिको तर्फबाट आह्वान भएको भोलिको बैठक हो। यो बैठक विशेष गरी सेसनको प्रारम्भ हो। यो बैठकमा अन्य प्रमुख प्रतिपक्षहरूलाई असहजै हुने गरी कुनै व्यवस्थापनसँग सम्बन्धित सरकारी विधेयकहरू वा बिजनेसहरू हामी त्यसमा सहभागी गराउँदैनौँ। तर यो हाउसलाई अलिकति व्यवस्थित ढङ्गले अगाडि बढाउँ, हाम्रा केही समीक्षाहरू गरौँ, त्यो शीर्ष नेताहरूकै मुखबाट हामी सुनौँ, सिङ्गो देशले पनि सुन्न चाहेको छ। यस्तो विषयमा प्रमुख प्रतिपक्ष संसदको ठुलो दल नेपाली काङग्रेसले यसलाई संसदीय मूल्य मान्यता र यसको परम्परा र संस्कृतिलाई पनि ख्याल गरेरै व्यवहार प्रदर्शन गर्नुपर्छ। त्यो गर्नेछ भने हामीलाई विश्वास पनि छ।
अन्तिममा छौँ, अन्तिममा जुन यो काङ्ग्रेसले प्रतिपक्ष दल भएदेखि यो हलो अड्काइरहेको छ, भोलि यो हलो निक्लिने अथवा चाहिँ चल्ने चाहिँ सम्भावना कतिको छ भोलिदेखि चाहिँ? अब
होइन, उहाँहरूले लगातार विषय चाहिँ उठाइरहनु भएको छ। विषय सहकारीबाट ठगी भएकाले न्याय पाउने कुरा हो कि अमुक कोही व्यक्तिमाथिको छानबिन, अमुक कोही व्यक्तिमाथि केन्द्रित मुद्दा अनुसन्धान हो, यो कुरा हामीले बुझ्न सकेका छैनौँ। समग्र सहकारी पीडितहरूको न्यायको पक्षमा, पीडकहरूलाई कानुन दायरामा ल्याउनुपर्छ भन्ने पक्षमा यदि नेपाली काङग्रेस हो भने राज्यका स्थापित अङ्गहरूबाट भइरहेका काम प्रक्रियालाई सहयोग गर्नुपर्छ। एउटा सांसदले उहाँले भनेकै जस्तो छानबिन समितिमा बसेर एउटा सांसदले के छानबिन गर्छ? म एउटा सांसद, कल्पना गर्नुहोस्, म कानुन बनाउन आएको हुँ, म जनताका मुद्दाहरूलाई संसद मार्फत सरकारको कानमा पुर्याउन चाहन्छु। त्यसमार्फत म नागरिकका कैयौँ ज्वलन्त सवालहरू छन्, संसद मार्फत म ती सरकारलाई खबरदारी गरेर सरकारको कानमा पुर्याएर म त्यो सम्बोधन गराउने पक्षमा काम गर्ने एउटा जनताको प्रतिनिधि हो। तर मलाई नेपाली काङ्ग्रेसले भन्यो, म जस्ता सांसदलाई उहाँलाई लाग्यो विभिन्न समितिमा अनुसन्धान अधिकृत बनाउने, छानबिन अधिकृत, हामी भन्न तयार छैनौँ। हामी के तयार छौँ भने संसदमा अहिले भर्खर विभिन्न विषयसँग सम्बन्धित रहेका समितिहरू छन्, सबै दलका सांसदहरू त्यसमा रहेका छन् दलीय हैसियतका आधारबाट। त्यस कारणले गर्दा त्यहीँबाट छानबिन गर्न सक्छौँ नि। अनि एउटा सांसदलाई एउटा समिति नाममा अर्कोतिर तान्ने, अर्को समितिका नाममा अर्कोतिर तान्ने, यस हिसाबले काम गर्ने हो भने यति महत्त्वपूर्ण विधेयक निर्माण गर्न पर्ने संसद र हामी सांसदहरू के काममा ध्यान केन्द्रित हुने भयो हाम्रो भन्दा फरक फरक प्रतिपक्षले के विषय उठाउँछ, कुन समिति बन्छ, त्यो समितिमा सदस्य बस्दै जाने हाम्रो 5 वर्ष कार्यकाल यस्तो हुन सक्दैन। हामी एकदम प्रष्ट ढङ्गले के भन्न चाहन्छौँ भने राज्यका स्थापित अङ्ग किन बनाएको? म कानुन निर्माता हुँ, म ल मेकरको रूपमा मैले संसदमा भूमिका खेल्ने हो। जनताका मुद्दा, गुनासो, अप्ठ्यारो समस्या समाधान गर्नका लागि संसद मार्फत मैले सरकारलाई अपिल गर्ने हो, ध्यानाकर्षण गराउने हो, खबरदारी गर्ने हो, प्रश्न सिर्जना गर्ने हो। मैले त्यसो भएको कारणले गर्दा म टुङ्ग्याउँछु।
अहिले एउटा
त्यसो भएको कारणले गर्दा मेरो उहाँहरूलाई आग्रह के हो भने यदि नेपाली काङ्ग्रेसलाई यस प्रकारको समिति बनाएर काम गर्न मन छ भने गर्नुहोस्, उहाँहरू छुट छ, तपाईँहरूले ल्याउनुहोस्, फाइन्डिङ्स के हो, निष्कर्ष के हो, त्यो निष्कर्षको आधारमा छलफल चलाउला, ठिक छ।
अनि त्यो त अनुसन्धान गरिसकेपछि पक्कै आउला। अहिले एउटा यही विषयलाई लिएर फेरि यो चाहिँ झन् गन्जागोल भयो, यो चाहिँ झन् जटिल बन्यो। यो महाधिवक्ताको क्लिन चिट पत्र आएपछि चाहिँ यो सहकारी र रविज्यू जोडिएको विषय चाहिँ झनै क्रिटिकल बन्यो भन्ने बाहिर एउटा भाष्य सिर्जना भएको छ।
हजुर, यसमा यसो गरौँ, सूचना माग गर्ने निवेदक र त्यो सूचना दिने सम्बन्धित संस्थालाई तपाईँहरूले सोधिदिनु होला।
यो चाहिँ के हो, तपाईँलाई अलिक जानकारी होला।
यो।
मान्यज्यू, आज के के भयो भित्र बताइदिनु।
आज खासमा दुईटा किसिमको प्रयोजन थियो यो बैठकको। एउटा चाहिँ नि माननीय अर्थमन्त्रीज्यूले अलिकति यो अब यो बजेट अधिवेशनका तयारीहरू र उहाँले यो जुन भन्सार महसुल सम्बन्धी एउटा विधेयक जो हिजो विगतमा आउने गर्ने थिएन, त्यो अर्थ विधेयकमै त्यो छुट्टै आउँथ्यो र अहिले यसलाई चाहिँ नि संशोधन गरेका विधेयकहरू त्यसमा ल्याउने भन्ने एउटा उहाँको त्यो प्रक्रियाका विषयमा हामीलाई खास दुविधा नहोस् र त्यसलाई अगाडि लान सकोस् भनेर उहाँले एउटा कुरा गर्नुभएको थियो। त्यसमा हामीले सबैले प्रमुख प्रतिपक्षका सबैले हामीले त्यसमा सहमति गऱ्यौँ। र अर्को चाहिँ नि हामी पछिल्लो चाहिँ नि सामान्य सभामुखज्यूले भोलिको सदनको बारेमा सामान्य रूपमा के हुन्छ भन्ने विषयमा कुरा भएको थियो। अब नेपाली काङ्ग्रेसको पनि संसदीय दलको बैठक भोलि बाँकी, नेकपा एमालेको पनि संसदीय दलको बैठक भोलि नै बस्नुपर्ने भएको भएर आज नै यो भन्ने छैन, तर सामान्य हिसाबमा यो अधिवेशन सुरुवात गर्दाखेरि जसरी गर्ने त्यो चाहिँ नि गर्ने भन्ने एक ठाउँमा पुगेको छ। बाँकी कुरा भोलि हामी कार्य
के छ छनक, भोलि संसद चल्ला जस्तो चल्छ?
संसद चल्छ, संसद चलिहाल्छ नि। अब संसद चलेन भने त कसरी देश र जनताको हित हुन्छ, कसरी राजनीति अगाडि जान्छ र? संसद सबै गम्भीर हुनुपर्छ। संसदको विषयमा सबै पार्टीहरू गम्भीर छन्, गम्भीर हुनुपर्छ भन्ने हो।
हस्।
विशेष गरी मान्यज्यू, गृहमन्त्रीले संसद चलेपछि आफ्ना कुरा राख्ने भन्ने कुरा गर्नुभएको थियो अगाडिको दिनमा, त्यो भोलि कतिको सम्भव देखिन्छ?
भोलि बोल्नुहुन्छ उहाँले, भोलि बोल्नुहुन्छ उहाँले र बोल्नुहुन्छ, पार्टीका शीर्षस्थ नेताहरू सबैले बोल्नुहुन्छ।
ए, भोलि रविज्यूले बोल्नुहुन्छ, गृहमन्त्री।
सचेतकहरूसँग सम्माननीय सभामुख महोदयले भोलि चल्ने बैठकको विषयमा छलफल भएको छ। छलफलमा कुरा मिलेको छैन र काङ्ग्रेसको संसदीय समितिको बैठक नसकेको कारणले गर्दा आज हामी यसको फाइनलाइजमा पुगेका छैनौँ। भोलि फेरि बैठक बस्ने भन्ने कुरा छ। हस्, धन्यवाद।